आज चाहिँ म चिकन सेकुवा बनाउन जाँदैछु र चिकन सेकुवा बनाउनको लागि 1 केजी चिकन लिएको छु र चिकनमा तेल राखौँ हल्का। थोरै तेल, अदुवा लसुनको पेस्ट, नुन, जीरा पाउडर, बेसार, खुर्सानीको धुलो चाहिँ अदुवा लसुनको पेस्टमै हरियो खुर्सानी पिनिसकेको भएर खुर्सानी चाहिँ राख्नु परेन। 1 चम्चा बेसनको पिठो, यति राखिसकेपछि यसलाई आरामले मोलौँ। मोलिसकेपछि यसलाई अब 1 घन्टा जतिको लागि चाहिँ यसलाई छोपेर राखिदिन्छौँ। अचारको लागि चाहिँ टमाटर बोइल भइसकेको छ। बोइल भएको टमाटरलाई चाहिँ मिक्सरमा राख्दैछु। अचारको लागि चाहिँ नुन, जीरा, थोरै बेसार, धनियाँ, पुदिना र दुईटा हरियो खुर्सानी यति राखेर मजाले ग्राइन्ड गरेपछि अचार पनि रेडी हुन्छ। मिक्सरमा ग्राइन्ड गरेर अचार पनि रेडी भइसकेको छ। हामीले चाहिँ चिकन मोलेर राखेको लगभग लगभग 1 घन्टाभन्दा पनि बढी भइसकेको छ। यसलाई चाहिँ अब हामी सेकुवा बनाउनलाई चाहिँ यसमा चाहिँ डन्डीमा चाहिँ यसमा चाहिँ उम्दैछौँ।